यसमा चाहिँ तपाईँको धारणा के छ अहिले?
यसमा यस्तो छ, अब सुरुवातमा जसरी सत्ताको समीकरण बन्दै थियो, त्यो बन्दै गर्दाखेरिका कुराहरू र बिस्तारै दलहरू थपिँदै गर्दाखेरि भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि यसले राज्यलाई थप भार अथवा त्यो पार्ने भन्दा पनि त्यो एउटा प्रोटोकलको रूपमा गर्ने भन्ने एउटा सहमति हो। मैले त भनेको पनि छु, सबैजनाको हटाउने भए पनि यो सबभन्दा पहिला मेरोबाट हटाइदिनु केही फरक पर्दैन भनेर भनेको छु। एउटा अभ्यास हो, तर त्यसले एकदमै धेरै त्यसको कुनै ठुलो भार नपर्ने भएको हुनाले
भार बढ्दो रहेछ नि। अहिले दुईजना पाउँदाखेरि उपप्रधानमन्त्री हुँदा तपाईँले 12 जना पाउनुहुन्छ सुरक्षाकर्मी हिसाबले पनि, पैसा अरूको हिसाबले पनि सेवा सुविधा धेरै छ।
हजुर होइन, त्यो चाहिँ हामीले कटौती गर्छौँ, त्यसलाई कटौती गर्छौँ। सुरक्षा त मैले नै यसै कटौती नै गरिसकेको छु, त्यसलाई कटौती गर्छौँ, त्यसलाई भार नपर्ने बनाउँछौँ, त्यसमा केही छैन। तर त्यसलाई हटाउँदा पनि सहमति भयो भने मैले त प्रस्ताव नै राखेको छु, हटाउने भए पनि हटाउन सुरु गर्दा हुन्छ। किनभने सुरुवात गर्दाखेरि जब कुराकानी चल्दै गयो त्यसरी चाहिँ कतिजनामा सहमति हुँदै गएको थिएन। हुँदै जाँदाखेरि दललाई नै प्रतिनिधित्व गर्नेहरू नै सरकारमा, जस्तो मैले आफ्नो दलको प्रतिनिधित्व गरेर आएँ, अन्य दलको पनि अध्यक्ष वा सभापतिले प्रतिनिधित्व गर्दै आउँदाखेरि एउटा सम्मानको रूपमा भनेर त्यसरी प्रस्तुत भएको भन्ने कुरा थियो। तर त्यसमा कुनै झुन्डिनु पर्ने मलाई चाहिँ आवश्यकता छैन। सहमतिमा होइन, प्रस्तावै राखेको छु मैले त। सबैले हटाइदिने भयो भने हटाउँदा केही हुँदैन भनेर मैले यसको प्रस्तावक पनि भनेको छु। त्यो हुँदै जाँदा भएको चिजहरू हो।
अन्त्यमा एउटा भनिदिनु न, अन्त्यमा विज्ञप्ति नै निकाल्नुपर्ने परिस्थिति कसरी बन्यो?
विज्ञप्ति नै निकाल्नुपर्ने परिस्थिति भन्दा पनि विज्ञप्ति एउटा जानकारीका लागि गरिएको हो। कहिलेकाहीँ के हुन्छ भने के भइरहेको छ भन्ने कुराको जानकारी दिनुपर्ने आवश्यकता भएको हुनाले त्यो एउटा जानकारीका लागि गरिएको चिज हो।